हामी त नर्मली अब त्यसरी फिल्मै त गरेको थिएन नि त, नर्मली एक्टिङहरू त गरिरह हो, तर अब आफ्नै शैलीमा आफ्नै तरिकाले गर्थ्यौँ क्या, आफ्नै डिरेक्सनमा आफ्नै कन्सेप्टमा। अब अरूको कन्सेप्ट अनि अर्कै क्यारेक्टर वाइज गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ।
एक ठाउँमा भन्नु पनि भएको थियो होइन, कलाकारिता क्षेत्रबाट चाहिँ म सन्यास लिने नै विचारमा पनि आइसकेको अवस्थामा पुगेको छु पनि भन्नुभएको थियो होइन। अहिले चाहिँ त्यो अवस्था परिवर्तन भएको छ भन्ने तपाईँले देख्नु भएको छ कि छैन?
अब लाइफ नै यस्तो तलमाथि हुँदो रहेछ, कुनै बेला एकदम डाउनमा जाँदाखेरि धेरै कुरा दिमागमा खेल्दो रहेछ सायद त्यो बेला।
अब मलाई नराम्रो त लाग्छ, अहिले चाहिँ म त्यहाँभन्दा चाहिँ अलिक घटेको छु देख्न सक्नुहुन्छ, तर अब अझै प्रयास गर्दैछु। अब अर्को फिल्ममा चाहिँ तपाईँले भने जस्तै छिनेको कभर हुन्छ होला मेबी।
आफ्नै बहिनीको जिममा गएर हो?
बहिनी होइन, मेरी झिमी।
ए आफ्नै हो।
म त म्युजिक भिडियो पनि गर्छु जस्तो लाग्दैन थियो, अनि अब फिल्मसँग एकदम खुसी लागेको छ। अनि यसरी thank you. हजुर यहाँ काम गरेँ, मलाई चाहिँ अब अर्कोचोटि भेट्दाखेरि चाहिँ अलिक बोलाउँछु होला, सिकेर आउँछु। अहिले जस्टै कामै। Thank you.
राम्रो गर्नुभएको छ। अघि उता सिटमा बसेर हाम्रो नायिकाजी के भन्दै हुनुहुन्थ्यो भने यो मुगलान फिल्म जसले टिकट काटेर हेर्न आउँछ त्यसलाई चाहिँ उहाँको जिममा फ्री इन्ट्री रे।
होइन, मुगलान त एउटा ब्रान्ड हो नि त, यो ब्रान्ड साइन गर्नलाई चाहिँ कसरी हिम्मत गर्नुभयो त, कसरी डर लागेन?
अब त्यतिखेर त खासै डर लागेको थिएन होइन, अब डर त लागिहाल्छ अलिकति होइन, अब कस्तो गर्छु के हुन्छ।
गीत रमाइलो लाग्यो, हुन त टाइटलै रमाइलो छ, पहिला पनि मुगलान भन्ने टाइटल हिट भएकै हो भनेपछि यो मुगलानले पनि त्यही बाटो अप्नाउँछ भन्ने मलाई विश्वास छ। यसको निर्माता निर्देशकलाई शुभकामना दिन चाहन्छु। र प्रभातको कुरा गर्दा त हुन त म यहाँ आज आएको चाहिँ तपाईँहरू नरिसाउनु होला, मात्र प्रभातको लागि हो, किनभने एकदम राम्रो लाग्छ, मेहनती छ, अझ राम्रो हुँदै जाओस् भन्न चाहन्छु प्रभातको लागि। र गीतमा एकदम राम्रो काम गर्नुभएको छ। साथै हाम्रो नायिका स्मारिकाजीले पनि राम्रो गर्नुभएको छ। अघि उता सिटमा बसेर हाम्रो नायिकाजी के भन्दै हुनुहुन्थ्यो भने यो मुगलान फिल्म जसले टिकट काटेर हेर्न आउँछ त्यसलाई चाहिँ उहाँको जिममा फ्री इन्ट्री रे। अब मुगलानको टिकट काट्ने चाहिँ उहाँको जिममा फ्री इन्ट्री रे। अब कोही कोहीले मुगलान हेऱ्यो त्यसले चाहिँ उहाँको जिममा जान सक्नुहुन्छ फ्री इन्ट्री गरेर, तर महिनाको पैसा चाहिँ तिर्नुपर्छ फेरि, यस्तै जस्तो सुनेको थिएँ। तर पनि गीत रमाइलो छ, राम्रो छ र शुभकामना दिन चाहन्छु। र आज अत्यन्त धेरै कार्यक्रमहरू छ, त्यो कार्यक्रमको बावजुद नि यो मास देख्दाखेरि त्यसको लागि चाहिँ दङ्ग पर्न मन लाग्छ कुमार आचार्य देखेर, होइन त? हो। र त्यो कुमार आचार्य र उहाँको ज्याकेटलाई स्वागत छ। यति भन्दै म शोभित भनेर बिदा हुन चाहन्छु। र सबिनजी पनि मेरो पुरानो साथी हुनुहुन्छ, उहाँलाई पनि धेरै देख्न पाइन्छ, खुसी लाग्छ। र चलचित्र मुगलानलाई सफलताको शुभकामना दिन चाहन्छु।
Thank you. नमस्ते सबैजनालाई। अब मेरो पहिलोचोटि भएर होला, म कस्तो कामिरहेको छु होइन, अनि एकदम खुसी लाग्यो हजुरहरू सबैजना आइदिनु भयो। यो चाहिँ मेरो पहिलो चलचित्र हो, म्युजिक भिडियोहरूमा त गरिरहेको थिएँ, अब यो मेरो पहिलो अनुभव हो। अनि अहिले यसरी उभिँदा पनि डर लाग्दो रहेछ। अब हेरिदिनु होला, माया गरिदिनु होला। मैले अब आफ्नो राम्रो गर्न खोजेको छु, हजुरलाई पनि मनपर्छ होला। अनि thank you. हजुर यहाँ काम गरेँ, मलाई चाहिँ अब अर्कोचोटि भेट्दाखेरि चाहिँ अलिक बोलाउँछु होला, सिकेर आउँछु। अहिले जस्टै कामै। Thank you.
हजुर, सर्वप्रथम त तपाईँहरू सबैलाई धन्यवाद, यस्तो बिजी स्केड्युल हुँदाहुँदै आइदिनु भयो। र स्पेसल thanks to हाम्रो आजको म्यान अफ the match नै कुमार दाई हो जस्तो लाग्छ। र आदरणीय शोभित बस्नेत दाईलाई पनि एकदमै धन्यवाद। मैले फिल्म कलेजमा फिल्म पढेँ, तर हुन्छ नि क्यामेरा अगाडि एक्टिङ सिकेको चाहिँ शोभित दाईबाट नै हो। सायद त्यही भएर पनि उहाँले मेरो उसले प्रभातले कस्तो गरेछ भनेर मेरो लागि चाहिँ आज उहाँ आइदिनु भएको छ। र हाम्रो जुन यो मुगलान बनेको छ, हाम्रो जुन सबै टिमको एकदम 100% एफर्ट दिएका छौँ। जुन हाम्रो लिमिटेसन थियो, जुन एउटा कोर क्राइटेरियाभित्र रहेर हाम्रो 100% गरेका छौँ। र त्यही हो, मेहनत सबैको छ, टिमले हामी सबैले एकदम राम्रो काम गरेका छौँ। आज यो जुन गीत रिलिज भइहाल्यो, हेर्नुभयो तपाईँहरूले।
र यसलाई जति सक्दो हुन्छ अडियन्समा पुर्याइदिनु होला, माया गरिदिनु होला। हस् त, धन्यवाद।
आवाज पनि जानुभयो। फर्स्टमा त कङ्ग्रेचुलेसन्स तपाईँलाई है, टिकटकबाट यात्रा गर्दै अहिले चलचित्रसम्म आइपुग्नु भएको छ।
ओके, ठिक छ, होइन तिम्रो
Thank you.
आफ्नै सक्सेसलाई कसरी हेरिरहनु भएको छ, अलिकति त्यो सुन्न मन लाग्यो मलाई।
खुसी लाग्छ किनकि सोचे
ठिक छ, बोल्नु न, ठिक छ, ठिक छ, बोल्नु न, ठिक छ,
अनि सोचेको हुँदैन नि त।
अलिक भाव बोल्नु।
अनि अब म त म्युजिक भिडियो पनि गर्छु जस्तो लाग्दैन थियो, अनि अब फिल्मसम्म एकदम खुसी लागेको छ। अनि यसरी अनि खोइ किन डर लाग्यो, म यस्तो त होइन, म बोलिरहेको हुन्छु मिडियामा होइन, तर कस्तो डर
ठिक छ।
एकदम पोजिटिभ वेमा तपाईँको सक्सेस चाहिँ अब हामी दर्शक अथवा मिडियाले हेर्दाखेरि चाहिँ एकदम पोजिटिभ वेमा हेर्छौँ क्या। तपाईँको यो टिकटकमा अभिनय गर्ने यात्रादेखि लिएर फिल्ममा अभिनय गर्दा कतिको गाह्रो भयो, के फरक पाउनुभयो, तपाईँको अनुभवहरू के रह्यो सुनाइदिनु।
गाह्रै हुँदो रहेछ। किनकि अब हामी त नर्मली अब त्यसरी फिल्मै त गरेको थिएन नि त, नर्मली एक्टिङहरू त गरिरह हो, तर अब आफ्नै शैलीमा आफ्नै तरिकाले गर्थ्यौँ क्या, आफ्नै डिरेक्सनमा आफ्नै कन्सेप्टमा। अब अरूको कन्सेप्ट अनि अर्कै क्यारेक्टर वाइज गर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। मेरो टोन पुरै झापाली टाइपको आउँछ, अनि हाम्रो क्यारेक्टर फेरि अर्कै थियो, बुटवल थियो होइन, बुटवली टाइप गुल्मीको थियो। अनि कस्तो त्यो टोनै सुरुमा डिफिकल्ट थियो गर्नको लागि, तर मैले अब आफ्नो बेस्ट गरेको छु। अब हजुरहरूले पनि हेरिदिनु होला।
प्रभात सरलाई एउटा क्वेसन, तपाईँको एउटा फिल्म थियो नि डकुमेन्ट्री जसरी तपाईँले तपाईँको चलचित्र त्यो देखाउनु भएको थियो होइन, आमा सरी मम, अनि त्यो चलचित्रदेखि लिएर तपाईँको सायद त्यो पहिलो चलचित्र थियो कि
हजुर, सरी, म होइन, मेरो पहिलो चलचित्र चाहिँ डिसेम्बर फर्स्ट भन्ने।
त्यही चलचित्रदेखि लिएर अलिकति दर्शकहरूमा चाहिँ चिनिँदै जानुभएको थियो, एकदम राम्रो चलचित्र थियो। त्योदेखि यहाँ आइपुग्दाखेरि के डिफ्रेन्स पाउनुभयो होइन, तपाईँको करियर कतिको अपलिफ्ट भयो, अनि यो मुगलान गर्दै गर्दाखेरिको तपाईँको अनुभव चाहिँ के रह्यो?
मैले जस आकलन गरेर भनौँ न, एउटा आफ्नो भिजन थियो, त्यो चाहिँ हरेक प्रोजेक्ट चाहिँ प्रयास हो जस्तो लाग्छ। मेहनत गरिरहेको छु, प्रयास गरिरहेको छु, यो पनि एउटा प्रयास हो जस्तो लाग्छ। पहिलो काम गर्दा र अहिले मुगलानसम्म आइपुग्दा त आफूमा एकदमै धेरै चेन्जेस पाएको छु। त्यही हो, जस राम्रै भइरहेछ।
तपाईँ प्रभातजीलाई नै सोधिहालौँ है, तपाईँले मैसँग कुराकानी गर्ने क्रममा चाहिँ एक ठाउँमा भन्नु पनि भएको थियो होइन, कलाकारिता क्षेत्रबाट चाहिँ म सन्यास लिने नै विचारमा पनि आइसकेको अवस्थामा पुगेको छु पनि भन्नुभएको थियो होइन। अहिले चाहिँ त्यो अवस्था परिवर्तन भएको छ भन्ने तपाईँले देख्नु भएको छ कि छैन?
अब लाइफ नै यस्तो तलमाथि हुँदो रहेछ, कुनै बेला एकदम डाउनमा जाँदाखेरि धेरै कुरा दिमागमा खेल्दो रहेछ। सायद त्यो बेलामा तपाईँसँग भेट भएको थियो होला, त्यो बेलामा कुरा लिए त्यो बोलेको थियो होला। कलाकारिता छोडेर होइन, इन्डस्ट्री चाहिँ छोड्दिनँ, सायद मेकिङतिर जान्छु कि भन्ने सोचाइ थियो, त्यो चाहिँ भनेको थियो होला।
योभन्दा अगाडिको मुगलान हेर्नुभयो तपाईँहरूले? दुवैजनालाई यो क्वेसन
मैले चाहिँ हेरेको चाहिँ छैन युट्युबमा, जे होस् भनौँ न अनेस्टली भन्दा चाहिँ, किनकि म अब पश्चिम त्यसपछि म इन्डिया पढ्न गएँ, खासै नेपाली फिल्महरू मैले त्यसरी हेर्न पाइनँ, अब मोस्टली बलिउड हेरिन्थ्यो।
तपाईँलाई म यहाँ प्रश्न सोधेँ ल, तपाईँले खासै हेर्नु पाउनु भएन भन्नुभयो, मुगलान त युट्युबमा छ नि, हेर्नु सही छैन?
हजुर हजुर, त्यही युट्युबमा चाहिँ हेरेको छु।
हेर्नुभयो?
हजुर, फुल लेन्थमा हेरे पनि जस्ट त्यसको मेजर पार्ट्सहरू, क्लिपहरू। फेरि हाम्रो मुगलान बनिरहँदाखेरि त्यो बेलामा हाम्रो डाइरेक्टर सरले चाहिँ त्यो नहेरिहाल पनि भन्नुभयो, किनकि अब कस्तो हुन्छ भने हाम्रो मेकिङमा चाहिँ त्यतितिर ध्यान जान्छ कि त्यसको कपी गर्न खोजिन्छ अथवा एक्टिङमा पनि त्यो फलो गरिन्छ कि, त्यो हुँदा चाहिँ त्यस अलिअलि मेजर पार्ट्सहरू चाहिँ हेरेको थिएँ, त्यस्तो अरू चाहिँ हेरेको छ।
तर अब नर्मल्ली कस्तो हुन्छ नि, अब अघि नै मैले भने जस्तो खुसी हुँदा सबै हाँस्छन्, दुःख हुँदा सबै रुन्छन् भन्ने कुरा त्यही नै हो होइन, कथा त त्यही नै हो, कसरी प्रेजेन्ट गरेको छ भन्ने नै फरक हो होइन। त्यस्तो कुनै पनि प्लट चाहिँ मिलेको छैन, हाम्रो चाहिँ एकदम नितान्त फरक कथावस्तु हो।
यता स्मारिकाजीलाई पनि है, तपाईँ त्यो डान्स गरिरहेको बेलामा चाहिँ फिल्म इन्डस्ट्रीमा चाहिँ हिरोइनहरूको लागि चाहिँ एउटा उ छ नि त होइन, एउटा सर्टेन बडी हुनुपर्छ भन्ने खालको या फिर सर्टेन अपियरेन्स हुनुपर्छ भन्ने खालको, आफूले आफूलाई कतिको कन्फिडेन्सका साथ प्रयास गर्नुभयो, किनभने जुन छिनेको कम्मर हुनुपर्छ नायिकाहरूको भन्ने खालको अहिले पनि जुन कन्सेप्ट छ त्यसलाई पक्कै चिर्ने प्रयास तपाईँबाट भयो भन्ने अपेक्षा पनि राख्न सकिन्छ होइन। आफूले आफूलाई अलिकति मेरो बडी वाइज पनि मैले तौल घटाउनुपर्छ या फिर एउटा सर्टेन अपियरेन्स लिएर आउनुपर्छ भन्ने चाहिँ भयो कि भएन?
हुन्छ, त्यो त अहिले पनि हुन्छ, अझै अब अहिले पनि म गरिरहेको छु होइन। त्यो फेरि यस्तो हुँदो रहेछ क्या, त्यो आफूले जानी जानी चेन्जेस ल्याइँदैन होइन, अनि त्यो आफै हुने रहेछ। पहिला हामी यो इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ हामीलाई देख्नुभयो होला कस्ता थियौँ, हामी एकदम पातलो थियौँ। त्यो बिस्तारै बिस्तारै आफै के अरे घटाउँदा पनि नघट्ने रहेछ क्या, मिहिनेत नगर्ने भन्ने त हुँदैन होइन। मिहिनेत गर्दा गर्दै पनि त्यस्तै हुँदो रहेछ। अहिले मैले भिडियो हेर्दा आफैले फिल गरेको कुरा हो, मैले उहाँलाई पनि तिन चारचोटि भने लास्टै मोटी भयो देखेको छ मलाई भिडियोमा, तर क्यारेक्टरै त्यस्तो थियो झन्। अनि अब त्यस्तो अब मलाई नराम्रो त लाग्छ, अहिले चाहिँ म त्यहाँभन्दा चाहिँ घटेको छु देख्न सक्नुहुन्छ, तर अब अझै प्रयास गर्दैछु। अब अर्को फिल्ममा चाहिँ तपाईँले भने जस्तै छिनेको कभर हुन्छ होला मेबी।
आफ्नै बहिनीको जिममा गएर हो?
बहिनी होइन, मेरी झिमी।
ए आफ्नै हो?
मेरो एउटा प्रश्न तपाईँलाई, तपाईँ यहाँ एकदम डराइरहनु भएको छ कि होइन? अब मुगलान त एउटा ब्रान्ड हो नि त, यो ब्रान्ड साइन गर्नलाई चाहिँ कसरी हिम्मत गर्नुभयो त, कसरी डर लागेन?
अब त्यतिखेर त खासै डर लागेको थिएन होइन, होइन अब डर त लागिहाल्छ अलिकति होइन, अब कस्तो गर्छु के हुन्छ पहिलोचोटि हो भनेर अलिकति डर त लाग्छ, तर सबैजनाले अब हौसला हुन्छ नि त। अहिले चाहिँ एक्कासी भयो नि त सबै थोक, अनि कस्तो डर लागे जस्तो भयो, अहिले फेरि ठिक छ।
पुरानो मुगलान जति चल्ला जस्तो लाग्छ।
त्यो कम्पेरिजन त नगरौँ, अब त्यो थाहा छैन होइन, किनकि मैले चाहिँ हेरेको छु फिल्म एकदमै राम्रो छ, म त एकदम रोएको थिएँ, तर अब होप बेस्ट र हामीले अब सबले राम्रो गरेको छ, अब चलोस् भन्ने हुन्छ सबैलाई।
इन्टरभ्यूमा के सोध्ने?